देशमा बसियो भनेपछि राम्रोको लागि बोल्नै पर्छ। बोल्यो भनेपछि कारबाही हुन्छ, कारबाही भयो भने पैसा हुँदैन, पैसा भयो भने नभयो भने न्याय पाइँदैन, पैसा भयो भने मात्र न्याय पाइन्छ खालको भयो। कडा म त के भन्छु भने अब नेपालमा त्यो दादागिरी गर्ने, अब दायाँ बायाँ गरेर अब चाहिँ नेताको कारणले टाउको फुटाउने काम या दाइ भाइ अब छुटाउने जुटाउने त्यस्तो कामहरू हुन्छ नेपालमा अलि बढी नै। दायाँ बायाँ कडा सब कुराहरू छोडिदेऊ, अब खाडी मुलुकतिर आऊ, देशतिर आऊ, कामकाज गर। हाम्रो भाषामा दिनारो भन्छ होइन, पैसा कमाऊ, कसैको टाउको छैन हिसाब, देशलाई माया छँदैछ आफ्नो ठाउँमा छ। देशको लिडर अब हाम्रो थाहा छ अर्थतन्त्र पनि डामाडोल हुँदैछ। अब दैव भगवान् त्यस्तो नहोस्, श्रीलङ्का जस्तो भागाभाग हुन पनि सक्ने अवस्था आउन सक्छ।
सबैलाई नमस्कार। यो हाम्रो गरिब युट्युब च्यानललाई like, share, comment and subscribe गरिदिनु होला। धन्यवाद।
हेलो सबैजनालाई नमस्ते, गरिब इन्टरटेनमेन्ट भ्लगमा तपाईँलाई स्वागत छ है। आज यसो बसेर समाचार सुनिरहेको थिएँ। अब आफू विदेशमा बसेको भए पनि नेपालको माया त लाग्छ। यसो के छ त न्युज भनेर यसो हेरेको त अदालतका न्यायाधीशहरू केही कालो कोट लाउनेहरूले चाहिँ भ्रष्टाचार, हाम्रो भाषामा दिनारो भन्छ, दिनारो होइन, दिनारो लेनदेन कार्यक्रम चाहिँ पर्दाफास भएछ। अहिले नेपालमा फेरि अर्को काण्डै भनौँ, यो पनि अर्को उत्पत्ति भएछ। मिडिया जगतमा चाहिँ रवि लामिछानेले गरे जस्तै अर्को मिडिया जगतमा चाहिँ सिधा कुराबाट चाहिँ राम्रै पर्दाफास भइरहेको थियो। नेपालमा न्याय पाउनलाई त अब त्यही हो, पैसा भयो भने न्याय मिल्ने, पैसा भएन भने न्याय नमिल्दो रहेछ। हुनेलाई चयन, नहुनेलाई के भन्छ, त्यस्तै पैसा पानी हुनेलाई चाहिँ अब अलिकति हेर्ने दृष्टिकोण फरक छ। अब यस्तो रहेछ समाचार खासमा भन्दाखेरि, एकछिन तपाईँले सुन्नु होला है।
कसैको यहाँ हस्तक्षेप र दादागिरी चल्दैन नेपाली सञ्चार जगतमा। आज सञ्चार क्षेत्रले नेपालमा भ्रष्टाचारीहरूको मुटु थर्किन्छ।
हिजो शम्भु थापा खुल्लम खुल्ला के भन्नुहुन्थ्यो? हामी घुस बुझाउँछौँ, न्यायाधीशहरूले घुस लिन्छन्, त्यसपछि फैसला हुन्छ।
अदालतबाटै सञ्चारकर्मीले तयार गरेको सञ्चार सामग्री कुनै भ्रष्टाचारमा संलग्न न्यायाधीशहरू वा वकिलहरू वा अन्य कुनै व्यक्तिहरूको छ संलग्नता भन्ने पुष्टि हुन लागेपछि त्यो प्रमाणलाई नष्ट गर्ने आदेश अदालतले नै दियो।
अब नेपालको प्रेसलाई कसैले कुण्ठित गर्न सक्दैन, नेपालको प्रेसलाई कसैले अब कमजोर बनाउन सक्दैन।
उहाँले घुस खुल्लम खुल्ला खान्छौँ भन्दाखेरि अदालतको मानहानि भयो, हामी घुस बुझाउँछौँ भन्दा अदालतको मानहानि भयो कि यो स्टिङ अपरेसनमा चाहिँ मानहानि भयो त प्रश्न उठ्यो नि त।
अहिले मूलधारका भनिएका सञ्चार माध्यमहरू तपाईँले हेर्नुभयो भने समाचार के हो थाहा पाउनुहुन्न। तिनीहरूको काम समाचार लुकाउने मात्रै छ, समाचार देखाउने होइन।
यसपटक यो स्टिङ अपरेसनको सन्दर्भमा फेरि उहाँले नै के भन्नुभयो, स्टिङ अपरेसनमा अदालतको जति मानहानि भएको छ त्योभन्दा बढी त हुनै सक्दैन।
सुन्नुभयो नि, कठैभरि हाम्रो देश के गर्ने गाह्रो छ। त्यही भएर यो देशमा बस्नु पनि वातावरण छैन कडा हो। केही भयो भने समस्या भयो भने चाहिँ पैसा हुने मान्छेलाई चाहिँ न्याय पाउँछ, पैसा नहुने मान्छेले चाहिँ न्याय पाउँदैन। नेपाल अहिले यस्तो खालको के भइदियो, यस्तो खालको चाहिँ माहौल बनिदियो कि पैसा बिना केही पनि नहुने। सट्ट हेर्दाखेरि त पैसा हुनेको चाहिँ जे पनि जस्तो पनि हुने कुरा भयो, पैसा नहुनेले न्याय नपाउने भयो। बरु आओ केटा विदेशतिरै, आफ्नो देशलाई माया ममता गर्ने ठाउँ आफ्नो ठाउँमा छ, आफ्नो आफ्नो काम गर्ने खाने, कसैको टेन्सन पनि छैन, केही नभए उपद्रव काण्ड सान्ड पनि आउँदैन।
देशमा बसियो भनेपछि राम्रोको लागि बोल्नै पर्छ। बोल्यो भनेपछि कारबाही हुन्छ, कारबाही भयो भने पैसा हुँदैन, पैसा भयो भने नभयो भने न्याय पाइँदैन, पैसा भयो भने मात्र न्याय पाइन्छ, न्याय पाउँदैन हेर। त्यही भएर चाहिँ नेपाल त के भयो, नेपालमा त के बसिसक्यो भन्छ नि, भूत के लाग्यो, धामी झाँक्री गर्नुपर्ने भयो, भूत के के लाग्यो भन्छ, त्यस्तै नेपाल देशमा भूत लागिसक्यो। भूत पनि कसको लाग्यो भने पैसाको भूत लाग्यो। अब पैसाको चलखेल हुन्छ भनेपछि अब अदालत जस्तो ठाउँमा चलखेल हुन्छ भनेर पर्दाफास भइसक्यो भनेपछि हाम्रो पनि अब आशा मरिसक्यो, कुन ठाउँमा गएर न्याय माग्ने, कहाँ जाने, न्याय माग्ने ठाउँ कुनै ठाउँ पनि रहेन। अब हामीले चाहिँ के गर्ने, मन पराउँदै आएको न्युजहरू, राम्रो राम्रो न्युजहरू त अब सुन्नै छैन। अब एक हिसाबले चाहिँ नेपालको सबैभन्दा लिडर, सबभन्दा राम्रो लिडर भनेको त सरर हेर्दाखेरि त अहिले पछिल्लो चरणमा त फेरि अब स्वतन्त्रतिरै जान्छ, त्यो पनि बालेन शाहलाई जान्छ होइन। अब न्यायको हिसाबले चाहिँ अलिकति केही गर्ने हो भनेपछि कसैको कुरा नसुन्ने, भ्रष्टाचार पछि नलाग्ने भनेपछि अब सरर लाएर चाहिँ बालेन शाहको याद आउँछ। अब नेपालमा लिडरसिपको हिसाबले हेर्ने हो भने एउटा मात्रै मान्छे छ भनेको बालेन शाह छ भन्नेसम्म भयो। हुन त अब कतिपय कुरा नराम्रा पनि होला, राम्रा होला नि, त्यो मलाई थाहा छैन। तर झट्टै हेर्दाखेरि चाहिँ कसैको कुरा नसुन्ने अब टाइपको एउटा चाहिँ जो कुरा सुन्छ आफ्नो लिडरसिपको कुराहरू सुन्ने, त्यो कारणले गर्दाखेरि चाहिँ नेपालमा लिडर गर्ने मान्छे कोही छ भने एउटा बालेन शाह छ भनेर हामी युवा पुस्ताले पत्याउने खालको अहिले पछिल्लो चरणको चाहिँ त्यो खालको भयो। कडा म त के भन्छु भने अब नेपालमा त्यो दादागिरी गर्ने, अब दायाँ बायाँ गरेर अब चाहिँ नेताको कारणले टाउको फुटाउने काम या दाइ भाइ अब छुटाउने जुटाउने त्यस्तो कामहरू हुन्छ नेपालमा अलि बढी नै। दायाँ बायाँ कडा सब कुराहरू छोडिदेऊ, अब खाडी मुलुकतिर आऊ, देशतिर आऊ, कामकाज गर। हाम्रो भाषामा दिनारो भन्छ होइन, पैसा कमाऊ, कसैको टाउको छैन हिसाब, देशलाई माया छँदैछ आफ्नो ठाउँमा छ। देशको लिडर अब हाम्रो थाहा छ अर्थतन्त्र पनि डामाडोल हुँदैछ। अब दैव भगवान् त्यस्तो नहोस्, श्रीलङ्का जस्तो भागाभाग हुन पनि सक्ने अवस्था आउन सक्छ। बेलैमा कमाऊ कडा, बेलैमा जमाऊ, त्यही हो। त्यस कारणले गर्दाखेरि अब हुन त अब आफू विदेश आइसकेपछि सबैलाई विदेश आऊ, नेपालमा केही छैन भन्न त राम्रो होइन, तर पनि के हुन्छ भने केही वर्षलाई चाहिँ देश बाहिर रहनुपर्ने बाध्यता देखिन्छ। नेपालमा रह्यो भने अब आफ्नो प्रगति विवरण पनि देखिन्न, कोही केही गर्न खोज्यो राज्यले सहयोग गर्दैन, त्यसपछि के गरेर बस्न सकिन्छ त? अब जागिरी गर्दा पनि घुसपिस हुन थाल्यो, कुनै बिजनेस गरौँ व्यापार गरौँ भने पनि त्यहाँ घुसपिसै चल्छ, सबै कुराहरू चाहिँ एकदम गाह्रो। पैसा नभए काम नहुने, पैसा हुने हो भने फेरि काम भइजाने, के सिस्टम हो त्यो? सिस्टममा हुँदैन भने त हुँदैन नि हुँदैन, पैसा दिए भइहाल्ने, फेरि पैसा नदिए नहुने, पैसा दिए हुने हुन्छ। कुनै कार्यालयहरूमा पनि हेर्ने हो भने स्वच्छ मनले त अब एक हिसाबले सोच्ने हो भने नेपालमा अब अलिकति गाह्रै छ। त्यो कारणले गर्दा आफ्नो दुनो सोझ्याउने काम कडा विदेश आऊ। र यो भन्दाखेरि गरिबले चाहिँ आफू विदेश गएर सबैलाई विदेश आऊ भन्छ युवाहरूलाई भनेर भनौँला होइन, त्यस्तो होइन। केही वर्ष 8-10 वर्ष दुःख गर्नुपर्ने हुन्छ। नेपालमा 8-10 वर्ष दुःख गऱ्यो भने 8-10 वर्ष ब्याक भइन्छ होला। विदेशमा आएर 8-10 वर्ष दुःख गर्ने 8-10 वर्ष अगाडि बढ्न सकिन्छ कि भन्ने चाहिँ एउटा धारणा मात्रै राखेको हो। तर केही भिजन केही गर्न सक्ने क्षमता छ भने त नेपालमै गर्न पनि सकिन्छ, त्यही हो। त्यस कारणले गर्दाखेरि अलिकति चाहिँ सोचौँ। आज यहाँ पनि अब काम सकाएर भर्खर ड्युटी सकाएर आएर बसिरहेछ, यसो बाहिरतिर हावा खाने काम भइरहेछ। अब त्यो कारणले गर्दाखेरि अब के कस्तो हुन्छ केटा वातावरण मिलाएर आफ्नो जीवनशैली जिउने तरिका चाहिँ अलिकति फरक ढङ्गले लिनुपर्छ भन्ने मेरो मान्यता हो है त। ल त फेरि हामी अर्को भ्लगमा भेट्नेछौँ। मेरो भ्लग भनेको त अब खासै त्यस्तो होइन, अब यसो मनमा लागेका कुराहरू पोस्ट गर्छु प्रायः जसो। भ्लग भनेको त अब अलि पार्ट नै फरक पऱ्यो होइन, भ्लगको पार्ट चाहिँ छुट्टै हुन्छ। म चाहिँ अब आफूले लागेको कुराहरू केही कुराहरू चाहिँ पोस्ट गर्छु, त्यस कारणले भ्लग पनि बनाउँछु। यदि चाहिँ तपाईँ चाहिँ नयाँ हेर्दै हुनुहुन्छ, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। छेउमा भयो त्यो एउटा के घन्टी छ, रवि लामिछानेको घन्टी, त्यसलाई ट्वाङ्ग पार्नुहोला है त। बाँकी गीतबाट।